NPTV।
कलाकार सङ्घमा कलाकार बनाउनका निम्ति कसैलाई चाहिँ नि के अरे कलाकार सङ्घको सदस्य बनाउनका निम्ति उसलाई भोट हाल्नका निम्ति कसैलाई पनि मेम्बरसिप दिनु उपयुक्त होला जस्तो हामीलाई लाग्दैन। र कलाकार खालि मेम्बरसिपकै नाम निम्ति मात्रै कलाकार बन्नुपर्छ भन्ने पनि यो लाग्दैन। कलाकार भनेको राज्यले अत्यन्तै सम्मानित ठाउँमा राखेको एउटा पेसा हो। पहिला कलाकारहरूलाई चाहिँ राष्ट्रका गहना भनिन्थ्यो, तर कलाकार राष्ट्रका गहना मात्रै होइनन्। कला आफैमा एउटा पेसा हो। कलाकार सङ्घ ती पेशागत ती पेसेवर व्यक्तित्वहरूको एउटा चाहिँ नि हितका निम्ति खोलिएको संस्था हो। यो संस्थामा कसैका निहित स्वार्थका निम्ति, कसैलाई चाहिँ नि व्यक्तिगत महत्त्वाकांक्षाका निम्ति, आफ्नो एउटा इच्छा पुरा गर्नका निम्ति, एउटा प्रोफाइल बनाउनका निम्ति मात्रै गलत तरिकाबाट प्रयोग गरियो भनेदेखि त्यो हामीलाई सह्य हुँदैन। यसैले यो निवेदन हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका थियौँ र त्यो दर्ता गरिसके पछाडि पनि हामीलाई लाग्थ्यो यदि कोही दोषी भेटियो भनेदेखि, यदि कसैले गलत गरेको रहेछ भनेदेखि कारवाही हुन्छ भन्ने अपेक्षा थियो हाम्रो। तर हाम्रो त्यो अपेक्षा खालि अपेक्षामै सीमित रह्यो। न त छानबिन समितिले नै त्यसलाई स्पष्ट रूपमा कारवाही गरी पाऊँ भनेर चाहिँ नि प्रतिवेदन बुझाउन सकियो, न त कलाकार सङ्घलाई चाहिँ यहाँनिर तिमीहरूले त्रुटि गरेका छौ भनेर जिल्ला प्रशासन कार्यालयले नै कारवाही गरेको अवस्था छ। कलाकार सङ्घ दर्ता हुँदाखेरि त्यस पश्चातको त्यो विधानमा स्पष्ट के उल्लेख छ भने कुनै पनि कलाकार सङ्घका पदाधिकारीहरू अथवा चाहिँ नि सदस्यहरूले विधान विपरीत काम गरेमा उसलाई चाहिँ नि एकचोटि चान्स दिने, के अरे स्पष्टीकरण सोध्ने अथवा अर्कोचोटि चाहिँ नि त्यसलाई साधारण सदस्यता समेत निलम्बन गर्ने गरेर कारवाही गर्ने स्पष्ट व्यवस्था छ। त्यही उप यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने छानबिन समिति गठन भइसके पश्चात पनि कलाकार सङ्घले त्यही विधानलाई टेकेर ममाथि चाहिँ नि स्पष्टीकरण सोध्ने सम्मको एउटा हरकत। छानबिन समिति पनि कुनै न कुनै प्रलोभनमा परेर उसले पनि आफूलाई झारा टार्ने काम र आफू बस्ने काम मात्रै गरिएको छ। किनकि 245 जनामा धेरै राम्रा राम्रा धेरै पपुलर फेसहरू पनि यहाँ कलाकार सङ्घको सदस्यता जो जेन्युन तरिकाबाट लिनका निम्ति पनि फारम पेस गर्नुभएको थियो, उहाँहरूलाई पनि चाहिँ पन्साउने काम गरिएको छ छानबिन समितिले। यो अत्यन्तै न्यायसङ्गत छैन यो कुरा। यहाँ अर्को कुरा के उल्लेख गरिएको छ भने उसलाई चाहिँ नि विधान सम्मत रूपमा कलाकार सङ्घको निर्वाचनमा भाग लिनका निम्ति 5वटा सिनेमा खेलेको व्यक्तिलाई चाहिँ नि साधारण सदस्यता दिने प्रावधान कलाकार सङ्घको विधानले स्पष्ट रूपमा तोक्दा तोक्दै एउटा पनि सिनेमा नगरेको व्यक्तिलाई ल्याएर कलाकार सङ्घको परिचय पत्र दिने र त्यही ठाउँमा नेपालको सुपरस्टारलाई ल्याएर त्यही ठाउँमा बोलाएर चाहिँ उसलाई तपाईँले कतिवटा सिनेमा खेल्नु भएको छ, तपाईँलाई चाहिँ कलाकार सङ्घ अयोग्य सदस्यता अयोग्य हुने कुरा ठहर छ भनेर भन्दा कलाकार सङ्घले कलाकारलाई कतिसम्म न्यायगत रूपमा सम्मान गरेको छ, यो कुरा यहाँले आफै अवगत गर्न सक्नुहुन्छ, आफै बुझ्न सक्नुहुन्छ। यो कुरा हामीले धेरैचोटि धेरै ठाउँमा भनिसक्यौँ, किनकि यति तुच्छ अनि यति दरिद्र अनि यति न्यून स्तरको सोच राख्ने व्यक्तिलाई हामीले कलाकार सङ्घ सुम्पिएर फेरि नेतृत्व दियौँ भने कलाकार सङ्घको अस्तित्व कहाँ पुग्छ, यो हामीले स्पष्ट रूपमा सोच्नु र हामीले चाहिँ नि बुझ्नुपर्ने बेला हो। यो हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। जो गैर न्यायिक ढङ्गबाट, गैर कानुनी ढङ्गबाट र आफ्नो वर्चस्वका निम्ति मात्रै कलाकार सङ्घमा ल्याएर कलाकारहरूको मान मर्दन हुने कुरा कलाकार सङ्घले यो तरिकाबाट प्रस्तुत गरिएको छ। हामी अत्यन्तै हीनताबोध फिल भइरहेछ, हामीलाई अत्यन्तै हीनताबोध गर्दछौँ हामी। त्यसैले हामीले धेरैतिरबाट यो कुराको सुनवाई गर्नका निम्ति आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। यहाँहरूका चाहिँ यी पत्रहरू हामीले कति पत्रहरू चाहिँ पेस गरेका छौँ, सम्पूर्ण कुराहरू संलग्न गरेर यहाँहरूलाई हामीले चाहिँ उपलब्ध गराएका छौँ। यहाँ हेर्नुहोस् कि
र यो रामकेशर बोगटीजी जो उम्मेदवारी अध्यक्ष पदको ताबेदार, पहिलो ताबेदार नै उहाँ नै हो। उहाँले त 2 वर्ष अगाडिदेखि नै आफ्नो पृष्ठभूमि बनाउनलाई केही वरिष्ठ भन्ने कलाकारहरूको सहमतिमा उहाँले योजना बनाइसक्नु भएको कुरा भर्खर खुल्दैछ। तर मैले मेरो उम्मेदवारीको घोषणापत्रमा पनि कलाकार सङ्घ भनेको सेलिब्रिटिजको संस्था हो र यहाँ पहिचान बनाइसकेका वरिष्ठ मान्छेहरूको अध्यक्षता र लिडरसिप हुनुपर्छ भन्ने मान्यता मैले त्यतिखेर पनि राखेको र यो कुरालाई म आज पनि राख्छु। त्यहाँ गएर पहिचान बनाउने होइन, पहिचान बनाएर आउने ठाउँ हो भनेर बार बार मैले बोगटीजीलाई र उहाँका पिछलग्गु समर्थकहरूलाई पनि भनेको कुरा हो। र मैले उठ्नुपर्ने बाध्यताका कुराहरू पनि बोगटी अयोग्य उम्मेदवार, अयोग्य भन्दा पनि असक्षम उम्मेदवार हुनुहुन्छ उहाँ।
भन्ने हिसाबले मेरो उम्मेदवारीलाई मैले घिस्रियाएर अगाडि ल्याएको हुँ। र अब विभिन्न क्रियाकलाप र आजसम्मको कलाकारको इतिहासमा कलाकार सङ्घमा यति दूषित र यति बदनामी अवस्था आएकै थिएन। यो विभिन्न निकाय गुहारेर पुग्नुपर्ने, कानुनी ढङ्गमा अगाडि बढ्नुपर्ने अवस्था आयो। सिम्पल कुरा थियो यसमा। जो कलाकार हुन् तिनलाई सदस्यता दिएर वैमनस्यता नराखी निर्वाचन गरेको भए कलाकार सङ्घले यतिखेर अध्यक्ष पाइसक्थे, जो कोही अध्यक्ष होस्। मैले यो कुरो प्रत्याशी बोगटीजीलाई पनि भनेको थिएँ, तर उहाँले आफ्नो स्टुडियोमा काम गर्ने मान्छे, छरछिमेकी, क्यामेरै नदेखेका कयौँ मान्छेहरू छन् यहाँ जसलाई सदस्यता प्रदान गरियो, होइन? यो कुरो मैले नवल खड्काजीलाई पनि भने, तपाईँको सही भएको कलाकार सङ्घको कार्ड बाहिर आइरहेछ, जबकि तपाईँले निर्णय गरेको कहीँ देखिँदैन भन्दा त्यो कम्प्युटरमा राखिएको उहाँको सदस्य के अरे त्यो सिग्नेचरलाई रामकेशर बोगटी जो छानबिन समितिको संयोजक पनि रहनु भएको थियो, अन्तिम अवस्थामा उहाँले राजीनामा दिएको, त्यो राजीनामा स्वीकृति नभएको अवस्था छ। त्यसले गर्दा सम्पूर्ण छानबिन समिति, कलाकारहरूको छानबिन समिति गरेर सदस्यता वितरण गर्ने मान्छे नै अध्यक्षको उम्मेदवारी दिइसकेको मान्छे हुनाले उहाँका क्रियाकलापमाथि 1% 2% होइन 100% शङ्कास्पद र यो प्रदूषित वातावरण बनाउने अवस्था भएको हुनाले हामीले आयोग मार्फत आयोगले सिफारिस गरेका कुरामा पनि म त अहिले के भन्छु भने म उहाँले चढेपछि स्पष्ट हुने होइन, विशाल विष्ट पनि प्रतिस्पर्धी छ, उसले पनि जित्न सक्ने अवस्था छ। तर रामकेशर बोगटी अहिलेको क्रियाकलाप र अहिलेको कानुनी प्रावधानबाट हेर्दाखेरि उहाँ उम्मेदवार हुन योग्य व्यक्ति हुन्न। उहाँलाई कानुनी ट्रिटमेन्ट गरेर उहाँलाई त्यहाँबाट चाहिँ नि असक्षम साबित गरिनुपर्छ भन्ने मेरो माग हो। यो मैले जित्नलाई भने होइन, उहाँ लडे पनि उत्तान टाङ लाएर ठाडाखुट्टा पारे पनि म जित्छु, यो मेरो दावेदारीको र मेरो विश्वास हो। तपाईँहरूलाई यति 224 वाला गैर कलाकारको सदस्यतामा अहिले पनि गएर हेर्नुहोस्, मैले एउटा मान्छे सिफारिस गरेर यसलाई सदस्य बनाऊ भनेकै छैन, मैले हेरेर मात्रै बसिरहेँ। किनभने कलाकार आफै कलाकार हुँ भन्ने बुझेपछि ऊ आफै गएर सदस्यता लिन्छ। यहाँ त दिनका दिन वैरम गेटमा बसेर 2250 दिँदै मान्छे पठाउँदै गरेको छ। के का लागि त भन्दा भोट जित्नलाई। रामकिशोर बोगटीजीले मसँग पर्सनल्ली पनि मसँग हार गुहार माग्नुभयो, मैले भने ढिलो भयो, अब म यो टर्निङ गर्न सक्ने अवस्थामा छैन, त्यहाँबाट यो टर्निङ गर्दा म लड्छु। तपाईँ गलत मान्छेको पछि लागेर पैसाको खेल गर्नुभयो। यो विशुद्ध प्रोफेसनल र एउटा चाहिँ नन प्रफिटेबल संस्थाको अध्यक्ष पदका लागि यसले पहिचान बनाउनुपर्छ। तपाईँले गोजीमा पैसा कमालेर हिँड्नु भएको छ सङ्घलाई यति दिन्छु भनेर, कसैको व्यक्तिगत गोजीको पैसाबाट सङ्घ बन्दैन र सङ्घलाई चाहिने चिज सिंहदरबारभित्र छ, त्यसलाई खोसेर ल्याउन सक्ने पहिचान र क्षमता भएको व्यक्ति हुनुहुन्छ जो म डिजर्भ गर्छु, तपाईँ सक्नुहुन्न, नगर्नुहोस् यो काम। तपाईँ बरु मलाई समर्थन गरेर उपाध्यक्ष बस्नुहोस्, अर्का पालिका लागि पहिचान बनाउनुहोस् अनि जानुहोस् भन्दाखेरि उहाँलाई सहयोग गर्ने मान्छेहरूले उहाँको विकल्प सोच्नै सकिँदैन भने आज सुशील कोइरालाको विकल्प अहिले 2 घन्टा पछाडि तयार हुँदैछ यहाँ।
वा दुई नम्बरका धन्दाहरू नै किन नहुन् वा अरू प्रकारका धन्दाहरू गरेर करोडौँ कुम्ल्याएर आफ्नो गर्लफ्रेन्डलाई खुसी पार्नको लागि एउटा चलचित्र बनाएर आफू पनि चलचित्रमा देखिएको नाटक गरेर भोलि कोही व्यक्ति चलचित्र कलाकार सङ्घको सदस्य अध्यक्ष बन्छु भनेर यदि हाम फालेर आइपुग्यो भने त्यो बेलामा हामीले के गर्ने प्रश्न यहाँ छ। यस्ता व्यक्तित्वहरूको हाबी हुन नदिनको लागि र विशुद्ध सृजनात्मक र पेसागत पेसाकर्मीहरूको मात्रै यो सेलिब्रिटीहरूको मात्रै संस्था बनाउनको लागि पत्रकार साथीहरूले विशेष पहल गरिदिनुहुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद।